ढुक्क नकचरी, तँलाई यो घरमा काम गर्न राखिएको कि मेरो छोरासँग अँगालो मार्न राखेको? हँ, त जस्तो गोठाले धेरै आउँछन् यहाँ काम खोज्न, बुझिस्?
तिमी यो घरको नोकर्नी हौ, मैले जे भनेको छु त्यही मान्ने, धेरै कुरा गर्न आउँदैन मलाई।
कुमारी ल्याउ केरा खुवाउँछ। नोकरलाई नि यति महँगो केरा किनेर दिन्छ, त्यसकै तलबले खाइहाल्छ नि। घाँस काटेर सकेको छैन,
काट्दैछु मालिकनी।
काम गर्न अल्छी लागे त यहीँबाट फटालेर मर्नु नि। यदि घाँस गाईलाई दिने कि बाख्रालाई दिने हो?
मालिकनी हजुरले नै छिट्टो आइज भन्नुभएको थियो, अनि यत्तिकै नै काटेको घाँस थियो, यत्तिकै लिएर आएँ म त। मलाई नसक्ने।
कहाँ मैले भन्नु, एउटा मात्रै फुल टिपेर हेर त त्यहाँ,
गोबर सोरेर आएको, कस्तो राम्रो फुल फुलेको रहेछ, अनि एउटा टिपेर टाउकोमा लगाउन आँटेको थिएँ। भयो अब मालिकनी म टिप्दिनँ, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ, माफ गर्नु होला है।
तेरो हात भाँदिउँला, खुरुक्क यता आएर काम गर। ए लाज नभएको नकचरी, यसलाई मैले भुइँ पतल खोज्ने, यो चाहिँ भने मेरो छोराको ओछ्यानमा आएर सुत्ने।
नानी, तिमी हाम्रो घर अगाडि यसरी किन रुँदै बसेको? अनि के भयो नानी भन त, किन यसरी बाहिर सुतिरहेको तिमी?
म हजुरकै घरमा काम गर्ने कुमारी हुँ। मलाई मालिकनीले घरबाट निकाल्नु भयो, मेरो जाने ठाउँ कतै छैन।
अनि के भन्दैछौ तिमीले? मेरो घरको मान्छे त्यस्तो छ जस्तो मलाई लाग्दैन। अनि तिमीलाई किन निकालेको घरबाट?
सानो मालिकले मलाई रुममा बोलाएर जबरजस्ती गर्नुभयो। सानो मालिक, बत्ती किन बन्द गर्नुभएको? म त रुम सफा गर्दिनँ, जान्छु।
चुलाइ बस, धेरै भइस् भने मारेर तेरो लास गायब बनाइदिन्छु।
म त हजुरको नोकर हो, श्रीमती होइन त सानो मालिक।
नोकर होस्, यो घरको मान्छेले जे जे भन्छ त्यही मान्ने। मलाई खुसी पाइस् भने बाँचिस्, नत्र
सानो मालिक, हजुरको मम्मीले थाहा पाउनुभयो भने मलाई यो घरबाट निकालिदिनुहुन्छ। यति छ, यस्तो काम नगर्नुहोस्।
त्यही भएर त चुप लागेर बस भनेको।
रुँदा रुँदै भोलिपल्ट उज्यालो भएछ। मालिकनी खोज्दै आउँदाखेरि सानो मालिकको रुममा देख्नुभयो, अनि मेरो कुरै नसुनिकन मलाई घरबाट निकाल्नुभयो।
निस्केर गइहाल, आजदेखि मेरो घर वरिपरि देखे मात्रै भने तँलाई जिउँदै आगो लगाएर जलाइदिन्छु।
मालिकले सब त्यस्तो नभन्नु न, मेरो जाने ठाउँ नै कहाँ छ र? मेरो केही गल्ती पनि छैन।
गइहाल।
सानो मालिकले रुम सफा गर्दै भन्नु पऱ्यो, म गएको आएर जबरजस्ती समाउनु पऱ्यो।
हे भगवान्,
अनि मैले भने नानी छोरी तँलाई काटेर तेरो लास गायब पारिदिन्छु भन्नुभयो। मालिकले मलाई घरबाट ननिकाल्नु।
अझ मेरो सोझो छोरालाई दोष लाउँछस्? अहिले तेरो सास यहीँ हुत्याइदिन्छु नि।
यहाँ मम्मी हिँड्नु जाऊँ भित्र।
हेर कुमारी, हाम्रो पनि इज्जत छ। हाम्रै आँखाले दाइको ओछ्यानमा देखिएको, अब तँलाई हामी राख्न सक्दैनौँ। जहाँ जान मन लाग्छ जा।
ए कुरा त्यस्तो पो हो? जाऊ हिँड भित्र नानी, कसको के गल्ती रहेछ म छुट्याउँछु, पिर्नलाई।
ला खबरै नगरिकन आउनुभयो त बाबा। अनि यो कुमारीले चाहिँ कहाँ भेटाएर ल्याउनु भएको नि? यसको हरकत थाहा पाउनु भयो भने हजुर बेहोस हुनुहुन्छ।
मलाई पनि थाहा छ को बिहोस हुन्छ भनेर। भने तिमीहरू मान्छे हो कि पशु हौ? तेरो ठाउँमा कुमारी राखेर हेर त छोरी, अनि थाहा हुन्छ बिना गल्तीको आरोप लाउँदाको पीडा कस्तो हुन्छ भनेर।
बल्ल बल्ल नेपाल आउनुभएको छ, तैपनि पहिलो भेटमै झगडा नगर्नुहोस् न बाबा। यसको बारेमा मलाई होइन दाइ र मम्मीलाई सोध्नुहोस् न।
लौ हजुर त अस्तिसम्म फोनमा कुरा गर्दा आउने फिक्स छैन भन्नुभएको थियो, आज त घरमै आइपुग्नु भएछ।
किन म थाहा नदिकन घर आइपुग्दा सबैको अनुहार डराएको देख्छु त? अनि खोइ त काम गर्ने मान्छे,
को डराएर झन् खुसी हुने हो नि। काम गर्ने मान्छे घर गएको छ, त्यही भएर आफै काम गर्दैछु। ए हजुर थाक्नु भयो होला, बस्नु न।
अनि छोरा खोइ त रुममा पढ्दैछ कि घुम्न गएको छ?
अघिसम्म यहीँ थियो, कुटातिर होला। विकास, ए विकास, यता आइज त।
हजुर किन बोलाउनु भएको मम्मी? ए बाबा पो आइपुग्नु भयो अरे। बाबा त
भाग्यमानी हुनु बाबु। अनि के छ, के लाग्यो बाबु कपालमा यस्तो? छोरा छोरा सम्झाउनु पर्दैन तिमीले? के हो हुलिया छोराको यो? छोरी त्यस्तै छ, छोराको यो छ।
हजुर पनि आउन साथ नबुझी कराउनुहुन्छ। हाम्रो छोराछोरीले के नै गल्ती गरेको छ र?
हेर छोरा, मैले सोध्नुभन्दा पहिले तेरो के के गल्ती छ सबै मलाई भन्। बाबा रिश्ता थाहा होला नि कस्तो छ भनेर।
के चाहिँ गल्ती थाहा पाउनु भयो? भर्खर आउनु भएको छ, यसो छोराछोरीलाई चक्लेट बाँड्नु, मिठा मिठा कुरा गर्नु।
हेर बुढी, म पनि त्यही सम्झेर आएको थिएँ। म घरमा आउँदा जुन मैले गेटमा देखेँ नि, त्यसले मेरो साह्रै चित्त दुख्यो। पर्मिला, ए पर्मिला, त्यो दिदीलाई लिएर आऊ त भित्र।
होइन, तिमी त घर जान्छु भनेर मसँग बिदा मागेर गएको होइन, फेरि के भयो?
त नाटक नगर मसँग, मलाई पनि थाहा छ अलिअलि यहाँ के भएको भनेर। भन् छोरा, तैँले यस्तो हरकत किन गरिस्? सरासर मलाई भन्।
मम्मीले भनिसक्नु भयो त मैले केही गल्ती गरेको छैन भनेर। तपाईँ किन एकहोरो हुनुहुन्छ? गएँ म यो घर छोडेर।
गल्ती आफै गर्छस्, अझ आफै ठुलो कुरो गर्छस्। तैँले मलाई के सोचेको छस्? आफ्नै घरमा पालेको कुकुरलाई त लातले हान्दा पाप लाग्छ भन्छन्। कुमारीलाई तैँले रुममा बोलाएर त्यस्तो व्यवहार के गरिस् भन् मलाई।
होइन, कसले भन्यो फेरि तपाईँलाई यस्तो कुरा?
त चुप, धेरै जान्ने नभन्। त घरको मुली मान्छे भएर यस्तो कुरा गर्छस् भने तैँले जे सिकाए छोराछोरीले त्यही सिक्ने हो। यति हाइस्कुलले राख्दा नि पुगेन है तिमीहरूलाई। भन्, कुमारीमा त्यस्तो व्यवहार किन गरिस्?
सरी बाबा, मैले कुमारीमाथि नराम्रो व्यवहार गरेँ। अब यस्तो काम कहिले पनि गर्दिनँ।
सरी मसँग होइन, तैँले जोसँग तैँले त्यस्तो व्यवहार गरिस् उसकै खुट्टा ढोगेर माफ माग्नुपर्छ तैँले।
कुमारी, हुन त म माफी गर्ने लायकको छैन, भए पनि आफ्नै भाइ सम्झेर मलाई माफ गरिदेऊ है। आइन्दा यस्तो गल्ती कहिले पनि गर्दिनँ।
सानो मालिक, म त हजुरको घरमा भाँडा माझेर दुई पैसा कमाउला भनेर आएको हो। हजुरलाई परेको बेलामा हजुरको श्रीमती बन्नलाई होइन। म माथि त यस्तो दुर्व्यवहार गरिहाल्नुभयो, अबदेखि अरू कसैमाथि पनि यस्तो नगर्नुहोला।
मैले उतिखेर मम्मीलाई दाइलाई सम्झाउनु भन्दाखेरि मम्मीले मेरो कुरा सुन्नु भएन, नत्र यो झमेलामा पर्ने थिएन। आज बाबा विदेशबाट आउनुभएको दिन पनि खुसी हुन पाएन।
आफू खुसी हुनको लागि अरूलाई पनि खुसी राख्न सक्नुपर्छ। तँलाई आज कुमारीले यस घरको मालिक नै बनाएर तँलाई बोसो लाग्यो, त्यही भएर तैँले कुमारीलाई यस्तो नराम्रो गरिस्। अब आइन्दा यो मेरो कानले यस्तो कुरा सुन्न पर्यो भने सधैँको लागि यो घर छोडेर जान पर्नेछ तैँले, बुझिस्?
ल ल भयो, अब यस्तो गल्ती हामीबाट हुने छैन। अनि कुमारी त खाना पका, हजुर पनि त्यत्तिकै रिसाइराख्नुहुन्छ, छोराछोरीलाई चक्लेट दिन्न।
पर्मिला जा, ब्यागबाट चक्लेट निकालेर सबैलाई बाँड्दे, कुमारलाई पनि दे नि फेरि। दाइलाई दिनुहोस् फेरि।
हाम्रो बाबालाई यस्तो खाना कहाँ रुच्ला र, अमेरिका जस्तो ठाउँमा बस्ने मान्छे होइन त बाबा?
त्यस्तो होइन छोरी, हामी जुनसुकै देशमा गए तापनि हाम्रो देश नेपाल हो। हामी आफ्नै जन्मभूमि फर्केर विदेशीको 84 व्यञ्जन आफ्नै देशको माटोमा उब्जनी भएको खाना एकदम मिठो हुन्छ छोरी। त्यस्तो होइन नानु,
जे कुरामा पनि किन चासो बस्छ यो प्रमिलालाई? चुप लागेर खाना खाए भयो नि।
त धेरै नखरा है, सबै त जस्तै पशु हुन्छ र जहिले बिचमा बोल्न पर्ने।
म त पागलै हुन लागिसकेँ। बाबाको जिम्मा यो दुईजनालाई कसरी सुधार्ने हो?
त्यस्तो होइन बुढी। अब छोरी पनि जवान भइसकिन्, छोरीको पनि बिहे गरिदिनुपर्छ।
के को बेको कुरा नि तपाईँहरूलाई? म एउटा छोरी बढी भएको हो? हो भने ठिक छ, म यो घरबाट निस्केर जान्छु, होइन भने पहिला दाइको बिहे गरिदिनुहोस्।
हेर छोरी, एकोहोरो हुन नखोज। दाइको बिहा गरेर के गर्नु, भोलि दुःख पाउला। एउटा बुद्धि छैन, भोलि दुःख पाउनलाई राम्रो केटा आयो भने बिहा गर्ने।
के भयो आजकलका केटाकेटीहरूलाई के भन्यो कि फन्केर हिँडिहाल्छन्। यो सब तिमीले मताएको लाड प्यारले गर्दा हो। कुमारी, खाना खाउ नानु तिमीले नि। छोरी, किन आएको छतमा नानु तिमी?
धेरै भयो टिकटक बनाउन नपाएको, आज यसो टिकटक बनाऊँ कि भनेर आएको बाबा।
मलाई यति भन त छोरी, अरूका छोराछोरीहरू टिकटकमा भाइरल भएर कति राम्रो म्युजिक भिडियोहरू खेलेका छन्, तिमीले टिकटक बनाएर के पाऊ छोरी?
त्यस्तो होइन नि बाबा, दुःख नगरिकन सुख कहाँ पाइन्छ। म पनि एक दिन भाइरल हुन्छु, अनि भाइरल प्रमिलाको बाबा मम्मी भनेर तपाईँहरूलाई पनि चिन्नुहुन्छ।
हेर छोरी, म सधैँभरि तिमीसँग बस्न पाउँदिनँ। छिमेकीले देख्दा पनि फलानुको छोरी यस्तो उस्तो भनेको प्रशंसा गरेको सुन्न पाउँदैन, कुरा काटिन्छ उसले। बुझ्यौ नि छोरी तिमीले? त्यसैले मम्मीलाई पनि राम्रो तरिकाले सम्झाउनु छोरी, इज्जतको सवाल छ।
हस् बाबा, तर हामीले अहिलेसम्म त्यस्तो नराम्रो काम के नै गरेको छ र? त्यही दाइले गर्दा सानो गल्ती भएको त हो नि, त्यस्तो नराम्रो गरेको त जस्तो त लाग्दैन।
त्यसलाई सानो गल्ती भन्न मिल्दैन छोरी। कसैले छिरिक्क थाहा पाएको भए हाम्रो घरमा मिडिया आउँथ्यो। त्यसैले तिमीले मम्मीलाई सम्झाउ छोरी, इज्जतको सवाल छ। बुझ्यौ नि छोरी तिमीले? मम्मीलाई राम्रो तरिकाले सम्झाउ।
हस् बाबा, हजुर तल जाँदै गर्नुहोस्, म एउटा टिकटक भिडियो बनाएर आउँछु।
छोरी, दशा भनेको बाजा बजार आउँदैन भन्छन्, टिकटक राम्रोसँग बनाऊ है छोरी, लडाउनु। अनि तल छिटै आऊ है नानु, म लागेँ।
हेर बाबु, कुमारीले गर्दा हाम्रो यत्रो बेइज्जत भयो, अब त्यसलाई के गर्ने होला?
हो भनेको त्यतिखेर मारेर फालिदिनु पर्ने रहेछ त्यसलाई, जिउँदो राखेर ठुलो गल्ती गरेछ।
अब यसलाई जिउँदो राखेर हुँदैन, कसरी के गरी हुन्छ तेरो साथीलाई भनेर मारेर यसको लास गायब गरिदे, बुझिस्?
पख्नु न मम्मी, बाबाको रिसले सेलाउन दिनु न। त्यसपछि कालो अरिङ्गलको पावर कस्तो हुन्छ म देखाउँछु त्यसलाई।
ल ल, अलि छिटो गर, तर तेरो बाबाले थाहा पत्ता नपाओस्। अहिले म गएँ। हेर कुमारी, तँलाई मैले घरबाट निकालेको मात्रै थिएँ, अन्तै काम खोज्न जालास् भनेर। तँ त उल्टै मेरो घरमा आगो लगाउन आइस होइन?
मालिकनी, मैले हजुरलाई भनेको छु त, मेरो जाने ठाउँ कहीँ पनि छैन, मलाई ननिकाल्नुहोस् भनेर। मेरो यो जाने ठाउँ कहाँ नै छ र?
त जस्तो दुई कौडीको भिखारीलाई मेरो घरमा काम दिनु नै मेरो गल्ती थियो। खुरुक्क मेरो घरबाट निस्केर जा, होइन भने तेरो अनुहार कसैले नचिनिने गरेर कुचेला, याद राख।
मालिकनी, जो मान्छे बेसहारा हुन्छ उसको कोही न कोही निस्किन्छ भन्थे। म हजुरहरूलाई नि भगवान मान्छु मालिकनी।
त जस्तो दुई कौडीले मलाई भगवान मान नमान मलाई केही फरक पर्दैन। राम्रो मुखले भनिरहेको छु, मेरो श्रीमानले उचाल्यो भन्दैमा हाम्रो बेइज्जत गरिस्, अब तँलाई छोड्दिन।
हे भगवान, मलाई किन जिउँदै मर्न बाध्य बनाउँछौ? कुन जुनीको पाप बोक्दैछु मैले? यो घरबाट निस्केर जाउँ भने जाने ठाउँ कहीँ छैन। यहीँ बसौँ भने मार्ने र काट्ने भन्दा अरू केही सुन्न पाइँदैन। म कहाँ जाउँ, के गरौँ?
प्रमिला खै त मम्मी र कुमारी त देखिँदैन नि त, तँलाई थाहा छ नानी?
कुमारी घाँस काट्न गएकी होली, खै मम्मी कता जानुभयो मलाई थाहा छैन बाबा।
किन र के भयो? म यता बारीतिर छु, सधैँ घरमा मात्रै बसेर हुन्छ, काम गर्नु परेन?
होइन, हाम्रो मम्मीले कहिलेदेखि काम गर्न थाल्नुभयो बारीमा गएर? अरू बेला त सक्दिनँ भन्ने मान्छे।
त धेरै जान्दिनौ है, कति न उनले मात्रै काम गरेको जस्तो।
लौ न, यति सानो कुरामा पनि झगडा गर्न थाले यिनीहरू त। मैले त सोधे मात्रै हुँ छोरीलाई मम्मी कहाँ छ भनेर, किन गाली गरेर होला छोरीलाई? किन छोरी जाउँ त।
अँ यार, त्यसको लासले कसैले नदेख्ने ठाउँमा लगेर फाल्नुपर्छ है,
विकास, त कोसँग फोनमा कुरा गरिरहेछस्?
बुझिस्?
विकास,
ए ल ल, बाबाले बोलाउनु भयो, राखेँ है।
त कोसँग बोलिरहेछस्? फोनमा मात्रै झुन्डिने, त्यो काम छैन तेरो?
हजुर बाबा, साथीले फोन गरेको रहेछ, साथीसँग बोलिराखेँ।
जा पसलमा गएर साबुन लिएर आए त, नुहाउने साबुन सकेको रहेछ,
हस् बाबा, हस्।
अलिक छिटो आइज नि।
कुमारी, तिमीसँग एउटा कुरो गर्नुपर्ने थियो, बस न।
के कुरा होला भन्नुहोस् न सानमालिक।
पहिला बस न, त्यो बेलाको गल्तीलाई त मैले सरी भनिसकेँ त।
त्यो गल्तीको कुरा होइन, घरमा काम धेरै छ त्यही भएर।
हेर कुमारी, अब म तिमीसँग विवाह गर्छु र यो घरको बुहारी बनाउँछु।